चुप्पा पनि गर्दै है मेरो छोरीको तर्फबाट पनि, ल मेरो तर्फबाट पनि नानीले गरिदिएको, दादालाई पनि चुप्पा गरिदिएको होइन सानी यस्तो गरेर। अनि के अरे होइन, हजुरले गर्नुभएको सहयोगले होइन हामी जति चाहिँ यो होइन हामी मेरो सानो नानी पनि यति धेरै खुसी छ भने होइन, झन् मेरो एउटा मनदेखि होइन हजुरलाई हामी जति खुसी छौँ त्यसको चाहिँ डबल चौबर खुसी चाहिँ हजुरलाई मिलोस् भन्न चाहन्छु। Thank you so much brother, धेरै धेरै धन्यवाद है। जुवान गर्नुहोस् भन्नुभएको छ, के भन्नुभएको मैले त बुझिनँ है। जतिजनाले सक्नुहुन्छ सक्नेले आर्थिकले साथ सपोर्ट गरिदिनु होला है। र जतिजनाले सक्नुहुन्न एकैछिन बसेर डबल ट्याप ट्याप सेयर गरेर पनि सक्नुहुन्छ है। सबैले डबल ट्याप ट्याप मात्रै भए पनि गरिदिनु होला। जुन जुन ठाउँदेखि होइन सबैलाई एकदमै रिक्वेस्ट गर्न चाहेँ, मात्रै भए पनि गरिदिनु होला है प्लिज सबैजनाले।
पुरै पानी बनायो झाँक्री झाँक्री।
यो मृगौला Hello, thank you so much है। जति पनि उपस्थिति हुनुहुन्छ सबैजनालाई एकमुष्ट नमस्ते, welcome. Mohan brother हुनुहुन्छ कि जानुभयो?
खोइ मलाई केही थाहा छैन।
केही थाहा छैन।
म त खाना पकाउँदै हो।
Thank you so much, thank you, धेरै धेरै धन्यवाद है। सबैजनाले प्लिज एकछिन बसेर double tap tap live share गरेर सपोर्ट गरिदिनु होला है। मेरो चाहिँ घर चाहिँ सिन्धुली हो र म विगत 7 वर्षदेखि चाहिँ दुइटै मृगौला फेल भएर उपचारको क्रममा चाहिँ काठमाडौँ जोरपाटी नेपाल मेडिकल कलेज हस्पिटलमा चाहिँ उपचार गरिरहेको छु होइन। मेरो चाहिँ हप्ताको 3 दिन चाहिँ मेरो झलक सिस्टर हजुरलाई के भएको छ भन्नुभएको छ।
पैसा एउटा चाहियो।
Thank you so much, धेरै धेरै धन्यवाद है मिठो कमेन्टको लागि। हजुर सबैजनालाई एकमुष्ट नमस्ते, welcome भन्न चाहन्छु। मेरो चाहिँ दुइटै मृगौला फेल भएको है। हाम्रो दुइटै मृगौलाले 100% काम गर्न छोडेपछि चाहिँ पिसाब हुँदैन, जति पानी खाए त्यो पिसाब भएर जाँदैन, पानी पनि खान मिल्दैन, मैले एकदम थोरै पानी खानुपर्छ होइन। त्यो थोरै खाएको पानी पनि पेटमा जम्मा भएर बसेको हुन्छ। त्यो पेटमा जम्मा भएर बसेको पानीलाई निकाल्नको लागि चाहिँ डक्टरले यो नसालाई यहाँनिर अपरेसन गरेर बन्द गरिदिएको हुन्छ। अनि यहाँनिर दुईटा पाइप जडान गरेर चाहिँ हप्ताको 3 दिन, एक दिनमा 3.5 घन्टाको दरले चाहिँ मिसिनमा बसेर रगत तान्नुपर्ने हुन्छ होइन। यो भनेको चाहिँ एउटा बाँच्ने आधार मात्रै हो होइन, यो रोकथाम मात्रै हो, एउटा सास अल्झाउने बाटो हो होइन। तर मलाई बाँच्नको लागि चाहिँ होइन, निको हुनको लागि चाहिँ अर्को मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। मलाई अर्को मृगौला ट्रान्सप्लान्टको लागि चाहिँ हजुरहरू सबैजनाको साथ सहयोगको एकदमै आवश्यकता छ। प्लिज हजुरहरू सबैजनालाई एकदम रिक्वेस्ट गर्न चाहन्छु होइन, मेरो यो सानो छोरीको लागि भए पनि होइन, सबैले जति सक्नुहुन्छ सकेको आर्थिकले साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
मम्मी नमस्ते।
मेरो यो पहिलो बच्चा हो होइन, पहिलो बच्चा नै पेटमा 5 महिनाको हुँदा नै मेरो मृगौला फेल छ भन्ने कुरा थाहा भयो। तर डाक्टरले त यो नानीलाई क्युरेट गरेर फाल्नलाई एकदम जोड गर्नुभएको थियो होइन, तर मेरो जबरजस्तीले गर्दाखेरि नानीलाई राखेर बचाउन सफल भयो। नानी पनि मेरो 7 महिनाको है, उसलाई 7 महिनामै अपरेसन गरेर निकालेको, किनकि मेरो दुइटै मृगौलाले काम गर्दैन थियो र मैले पानी पनि धेरै खान मिल्दैन थियो होइन। त्यसैले गर्दा पनि नानीलाई 7 महिनामा अपरेसन गरेर निकालेको। अहिले नानीलाई पनि होइन त्यतिखेर डाक्टरले क्युरेट गरेर फालेको भए मेरो अहिले यसरी बाँच्ने आधारै हुँदैन थियो होइन, कति पीडा हुन्थ्यो, कति गाह्रो हुन्थ्यो। तर अहिले नानी भएको कारणले गर्दा एकदम खुसी लाग्छ यताउता होइन, रुममा खुसी एउटा होइन, 24 घन्टा कहीँ जाने ठाउँ पनि हुँदैन होइन, कहाँ जाने के गर्ने, तर नानी घरमा साथमा हुँदाखेरि होइन कति खुसी मिल्छ, एउटा हँसाउने होइन। अलिकति अँध्यारो मुख लाएर बस्यो भने पनि मम्मी हजुरलाई के भयो, स्माइल दिनु न, खुसी हुनुपर्छ भन्न थाल्छ होइन। अनि नानीले एकदमै खुसी दिँदो रहेछ, एउटा बाँच्ने आधार पनि हुँदो रहेछ होइन। त्यसैले पनि मेरो नानी पेटमा 5 महिनाको हुँदा मृगौला फेल भएको, उसलाई 7 महिनामा अपरेसन गरेर निकालेको। अहिले मेरो नानी नै 6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो होइन। म पनि उपचारको क्रममा हस्पिटल बसेको अहिले 7 वर्ष भयो। हजुर सबैजनालाई एकदमै रिक्वेस्ट गर्न चाहेँ, प्लिज सबैजनाले होइन जति सक्नुहुन्छ सकेको आर्थिकले साथ सपोर्ट गरिदिनु होला है। डबल ट्याप ट्याप गरेर सपोर्ट गरिदिनु, लाइभलाई सेयर गरिदिनु होइन, जति सक्नुहुन्छ। सिस्टर हेल्प पाउनु हुनेछ हजुरले, टेन्सन नलिनु, ओके भन्नुभएको छ। Thank you so much है, धेरै धेरै धन्यवाद। अवश्य नै है, सबैजनाले, सबैजना दाजुभाइ दिदीबहिनीहरूले सकेको सहयोग गर्दै उपस्थिति हुनुभएको छ।
Thank you so much भन्नुभएको छ। Thank you है। नमस्ते नमस्ते, welcome हजुर सबैजनालाई एकमुष्ट नमस्ते welcome भन्न चाहन्छु। जतिजनाले चाहिँ मेरो मृगौला ट्रान्सप्लान्टको लागि होइन, मलाई नयाँ जीवन दिनको लागि, मलाई नयाँ जीवन उपहार दिनको लागि चाहिँ जतिजनाले सहयोग गर्न चाहनुहुन्छ, मेरो प्रोफाइलमा मैले सबै डिटेलहरू राखेको छु, हजुरहरूले त्यस माध्यमबाट सकेको साथ सहयोग गर्न सक्नुहुन्छ है। नमस्ते हजुर भन्नुभएको छ। नमस्ते नमस्ते, welcome है हजुर सबैजनालाई नमस्ते, welcome, thank you so much. जति पनि विभिन्न गिफ्ट मार्फतबाट सहयोग गर्दै हुनुहुन्छ हजुर सबैजनालाई एकमुष्ट नमस्ते, welcome, thank you, धेरै धेरै धन्यवाद है। गेटुल सन हजुर भन्नुभएको छ। Thank you brother, धेरै धेरै धन्यवाद हजुरलाई पनि एकदमै हृदय आत्मादेखि नै धन्यवाद दिन चाहे। हजुरहरू जति पनि उपस्थिति हुनुभएको छ प्लिज सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु, एकछिन हजुरहरू बसेर सबैजनाले जति सक्नुहुन्छ होइन, एउटैले धेरै गर्नुपर्छ भन्ने पनि छैन होइन, जति सकिन्छ त्यति सहयोग गर्ने हो। सबैजनाले सकेको साथ सहयोग गरिदिनु होला है प्लिज। सबैजनालाई यही नै रिक्वेस्ट गर्न चाहन्छु होइन। मलाई पनि एउटा आफ्नो चेली सम्झेर होइन, एउटा चेली सम्झेर चाहिँ हजुरहरूले जति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला है। जतिजनाले आर्थिकले सहयोग गर्न चाहनुहुन्छ मैले यो प्रोफाइलमा सबै डिटेलहरू राखेको छु। कस्तो ठोक्यो।
मम्मी के भयो?
ठोक्यो।
कसले ठोकाइदिए?
Wow, thank you.
Thank you so much.
कस्तो यहाँ अपरेसन गरेकै ठाउँमा ठोक्यो के।
मम्मी कसले फोन गर्यो?
Thank you so much है, thank you, धेरै धेरै धन्यवाद। सबैजनाले प्लिज सकेको साथ सपोर्ट गरिदिनु पर्यो है। It's me Galen, thank you so much है
पैसा
Galen, thank you, thank you, धेरै धेरै धन्यवाद, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहे। उपस्थिति भएर होइन, एउटा चेली सम्झेर सकेको साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के भएको हजुर भन्नुभएको छ गोविन्द ब्रदर, thank you, नमस्ते नमस्ते, welcome होइन। उपस्थिति भएर मिठो कमेन्ट गरिदिनु भयो, thank you so much. मेरो चाहिँ दुइटै मृगौला फेल भएको अहिले 7 वर्ष भयो। मेरो यही नानी पेटमा 5 महिनाको हुँदादेखि मृगौला फेल भएको, मेरो पहिलो बच्चा हो होइन। नानीलाई त डक्टरले अपरेसन गरेर फाल भन्नुभएको थियो, तर मैले चाहिँ एउटा आफ्नो जबरजस्तीले होइन बच्चालाई राख्न सफल भयो। उसलाई 7 महिनामा अपरेसन गरेर निकालेको। नानी पनि अहिले 6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो। र मेरो पनि उपचारको क्रममा हस्पिटल बसेको अहिलेसम्म 7 वर्ष भयो होइन। आर्थिक जुटाउन नसकेर चाहिँ उपचार हुन सकेको छैन। 25-30 लाख रुपियाँ खर्च लाग्ने भएको छ। मेरो आफ्नो परिवारमा रगत मिल्ने मान्छे मृगौला दिने कोही भएन माइती पक्षबाट होइन। त्यसैले पनि मेरो बुढाले नै मृगौला दिँदै हुनुहुन्छ। उहाँले मृगौला दिनको लागि चाहिँ उहाँसँग मेरो रगत नमिलेकोले 25-30 लाख खर्च लाग्ने भएको छ।
दाल
हजुरहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, सबैजनाले जति सक्नुहुन्छ सकेको साथ सहयोग गरिदिनु होला है।
नमस्ते।
मेरो चाहिँ प्रोफाइलमा मैले सबै डिटेलहरू राखेको छु, जतिजनाले सहयोग गर्न चाहनुहुन्छ प्लिज प्लिज सबैजना मिलेर हाम्रो सिस्टरलाई सहयोग गर्नुपर्छ है भन्नुभएको छ। Thank you so much है, हजुरलाई धेरै धेरै धन्यवाद। मिठो कमेन्टको लागि हृदय आत्मादेखि नै धन्यवाद दिन चाहेँ उपस्थिति भएर। बधाई छ सिस्टरको भन्नुभएको छ। Thank you so much. सबैजनाले प्लिज एकछिन बसेर साथ सहयोग गरिदिनु होला है। एकदम गर्नुपर्छ सिस्टरलाई हेल्प त भन्नुभएको छ। Thank you so much. What is your blood group भन्नुभएको छ। मेरो ब्लड ग्रुप चाहिँ ओ नेगेटिभ हो होइन, मेरो बुढोको चाहिँ बी पोजिटिभ हो। अनि ओले चाहिँ जसलाई पनि दिन मिल्दो रहेछ है, जुनसुकै अङ्ग पनि ओले चाहिँ सबैलाई दिन मिल्ने होइन। मैले चाहिँ जसलाई पनि दिन मिल्ने, तर मैले चाहिँ अरूको लिन नमिल्दो रहेछ क्या, अरू ब्लड ग्रुपको। त्यसैले मेरो बुढोको चाहिँ बी पोजिटिभ हो ब्लड ग्रुप, मेरो चाहिँ ओ नेगेटिभ हो होइन। त्यसैले चाहिँ अनि मलाई चाहिँ धेरै खर्च लाग्ने भएको छ। आफ्नो होइन माइती पक्षबाट कसैले पनि मलाई बचाउन स्वीकार गर्नु भएन है, सबैले अस्वीकार गर्नुभयो। कोही होइन एउटा मृगौला दिने पनि कोही छैन र आर्थिकले सहयोग गर्ने पनि आफ्नो परिवारमा कोही छैन होइन। एकजना हस्बेन्ड हुनुहुन्छ, अब हस्बेन्डले एकदमै साथ दिनुभएको छ होइन। उहाँ चाहिँ योभन्दा अगाडि एक वर्ष अगाडि मलेसिया जानुभयो मेरै लागि भनेर होइन, बाहिर खाडी मुलुकै गएर भए पनि केही वर्ष बसेर आएर आफै मृगौला दिन्छु केही पैसा जमाएर भनेर जानुभयो। तर उहाँ पनि होइन गाडीले गोडा खिचिदियो अनि त्यसपछि 6-7 महिनामै फर्केर आउनुभयो होइन। अनि नगर्न त के अरे गर्न त हरेक प्रयास गऱ्यौँ होइन, तर एक हातले यति ठुलो लाग्ने खर्च चाहिँ एकजनाले जतिसुकै प्रयास गरे पनि नसकिँदो रहेछ होइन। त्यसैले पनि प्लिज सबैजनाले सकेको सपोर्ट गरिदिनु होला है।
Will try as much as possible sis भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद ब्रदर, हजुरलाई एकदमै हृदय आत्मादेखि नै धन्यवाद दिन चाहेँ होइन।
खाना
उपस्थिति भएर एउटा मिठो कमेन्ट गरेर होइन सपोर्ट गर्नु नै त्यो नि मेरो लागि त एकदमै खुसीको कुरा लाग्छ होइन। हजुर सबैजना जति पनि उपस्थिति भएर एउटा मिठो कमेन्ट गरिदिनुहुन्छ नि मलाई एकदमै खुसी लाग्छ कि, किनकि म एक वचन पनि होइन कसैको मिठो वचन बोली सुन्न नपाएको मान्छे हो होइन। एउटा बुढोले राति दिन होइन जति हर प्रयास गरे पनि काठमाडौँमा बसेर कति कमाउन सकिन्छ भन्नु न, आफ्नो घर छैन है, अर्काको घरमा भाडा तिरेर बस्नुपर्छ, बच्चा ठुलो भयो पढाउनुपर्छ होइन। मेरो त जिन्दगी यत्तिकै गयो होइन, म त अब यत्तिकै उमेर कति दिन बाँचिन्छ र भन्ने हुन्छ, तर बच्चाको भविष्य त बिगार्नु भएन नि होइन। बच्चाको लागि भए पनि बच्चालाई पनि एउटा आमा भन्दा ठुलो कुरो केही हुँदैन होइन। आमा र बुवा भनेको बराबरी हो एउटा होइन बच्चाको लागि। त्यसैले पनि प्लिज हजुरहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो छोरीको लागि भए पनि सबैजनाले सकेको साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। Thank you so much है, धेरै धेरै धन्यवाद। जतिजनाले सहयोग गर्न चाहनुहुन्छ मैले प्रोफाइलमा सबै डिटेलहरू राखेको छु, सबैजनाले सकेको साथ सहयोग गरिदिनु होला है। Raman thank you so much है, धेरै धेरै धन्यवाद। गेट वेल सन सिस्टर भन्नुभएको छ, thank you, धेरै धेरै धन्यवाद है। के भएको हजुर हात भन्नुभएको छ। मेरो चाहिँ दुइटै मृगौला फेल भएको अहिले 7 वर्ष भयो होइन। हाम्रो चाहिँ जब दुइटै मृगौला फेल भएर 100% फेल भइसकेपछि चाहिँ यो नसालाई यहाँनिर अपरेसन गरेर बन्द गरिदिएको हुन्छ। मैले जति पानी खान्छु त्यो खाएको पानीहरू पिसाब भएर जाँदैन होइन। त्यो पानीलाई चाहिँ डक्टरले यहाँनिर दुईटा पाइप जडान गरेर होइन मिसिनले चाहिँ तानेर चाहिँ निकालिदिएको हुन्छ। त्यसैले पनि मैले पानी पनि धेरै खान मिल्दैन है, पानी तिर्खा मेटाएर खान मिल्दैन, पानी एकदमै थोरै थोरै खानुपर्छ। त्यो थोरै थोरै खाएको पानी पनि है पिसाब भएर जाँदैन, सबै शरीरभरि जम्मा भएर बसेको हुन्छ। त्यो शरीरभरि जम्मा भएर बसेको पानीलाई चाहिँ निकाल्नको लागि चाहिँ डक्टरले यो नसालाई यहाँनिर अपरेसन गरेर बन्द गरिदिएको हुन्छ। यहाँ दुईटा पाइप जडान गरेर चाहिँ मिसिनमा बसेर रगत तान्नुपर्छ है। How to help and support please inbox me भन्नुभएको छ। ब्रदर मेरो यो उसमा प्रोफाइलमा हेर्नु त, यो गोलो फोटोमा क्लिक गरेर हेर्नुभयो भने त्योभन्दा मुनि सानो अक्षरमा दुइटै मृगौला फेल, दुबै मृगौला फेल अनि ई सेवा नम्बर 9844 21 48 85 होइन र लक्ष्मी सनराइज ब्याङ्कको खाता नम्बर राखेको छु। हजुर सबैजना प्लिज 119 जना हुनुहुन्छ, सबैजनाले होइन जति सक्नुहुन्छ एक एक रुपियाँ गरेर 100 हुन्छ होइन। मलाई चाहिँ हजुरहरूको एक एक रुपियाँको एकदमै आवश्यकता छ। धेरै सहयोग गर्नुपर्छ भन्ने पनि छैन होइन, हामीले एकैजनाले धेरै सहयोग गर्न सकिन्छ भन्ने पनि छैन। एउटा चेली सम्झेर होइन र मेरो छोरीलाई पनि एउटा आफ्नो छोरी सम्झेर होइन सबैजनाले जति सक्नुहुन्छ सकेको सपोर्ट गरिदिनु होला है। सबैजनाले यही नै रिक्वेस्ट गर्न चाहन्छु। भोलिको दिनमा हाम्रो परिवारमा नि यस्तो घटना घट्न सक्छ, त्यसै यस्तै बेलामा हो साथ दिनु पर्ने भन्नुभएको छ। अवश्य नै है, thank you, धेरै धेरै धन्यवाद। हजुर सबैजनाले सकेको साथ सपोर्ट गरिदिनु होला है प्लिज। यो माथि प्रोफाइलमा क्लिक गरेर हेरिदिनु होला, यो गोलो फोटोभन्दा अलिकति मुनि सानो अक्षरमा दुवै मृगौला फेल अनि ई सेवा नम्बर 9844 21 48 85 र लक्ष्मी सनराइज ब्याङ्कको खाता नम्बर राखेको छु मैले। त्यो लक्ष्मी सनराइज ब्याङ्कको खाता नम्बरमा चाहिँ सनराइज मात्रै हान्दा पनि हुन्छ है, लक्ष्मी चाहिँ अहिले पछि जोइन भएको हो, त्यसैले पनि हजुरहरूले लक्ष्मी मात्रै के अरे सनराइज मात्रै हान्नुभयो भने पनि हुन्छ। लक्ष्मी सनराइज ब्याङ्कको खाता नम्बर राखेको छु मैले। सबैजनाले सकेको साथ सपोर्ट गरिदिनु होला है। सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु प्लिज, जति पनि उपस्थिति हुनुहुन्छ। र त्यो मेरो ई सेवा नम्बरमा चाहिँ वाट्सएप र इमो नम्बर पनि छ है, मैले वाट्सएप इमो नम्बर पनि राखेको छु। त्यो वाट्सएप इमो नम्बरमा जोइन भएर पनि सपोर्ट गर्न सक्नुहुन्छ है। सबैले सकेको सपोर्ट गरिदिनु होला, एउटा चेली सम्झिदिनु होला होइन। मलाई पनि हजुरहरूको चेली जस्तै सम्झेर मेरो मृगौला ट्रान्सप्लान्टको लागि चाहिँ मैले अर्को मृगौला ट्रान्सप्लान्ट गर्न सकिनँ भने धेरै वर्ष बाँच्नै सकिँदैन होइन। यो मिसिनमा बसेर रगत तानेर कति वर्ष बाँचिन्छ र है। अलरेडी अहिले 7 वर्ष भइसक्यो।
मम्मी गाडी सुको।
बोल न त तिमी।
त्यसो भए एप्पलको मिट
होइन, म मम्मी एप्पल खान्छु, तिमी बोल ल।
यम्मी हो। त्यही आँसु झरेको हुन्छ, मिठो होला सँगै मिक्स गरेर।
बोला त लु, मम्मीको सट्टा कसरी बोल्दै रहेछ। दादा दिदीलाई थाहा छैन अरे के भएको भनेर।
ए भोकर भनेको अहिलेसम्म थाहा छैन। ए नयाँ नयाँ दादा दिदीहरू आ होला।
आउनु भएको छ।
आउनु भएको। त्यसो भए त दिमागमा
सबैलाई नमस्ते गरिदेऊ, फेरि नयाँ नयाँ दादा दिदीहरू आउनु भयो नि त।
नमस्ते सबैजनालाई।
मम्मीलाई के भएको अरे भनिदेऊ रे।
मम्मीलाई पानी फेल
छोरीलाई सबै थाहा नि होइन सानैदेखि।
दुई मिर्गा फेल भएर त्यति।